पनि खिच्छु क्या हो।
के छैन।
त्यो नजाऊ, नजाऊ न।
म नभए पनि के भएको छ नि तिमीलाई यहाँ फुलुक्क बाबा मम्मीसँग बस्थ्यौ, मिठो मिठो पकाएर खान्थ्यौ।
बाबा मम्मी भए पनि तिमी चाहियो के।
हो र, मै चाहियो? आइहाल्छु नि पछि लिन फेरि। हुन्न, बस्नै पर्यो। हो, नजाम।
नजाऊ।
भोलि जान्छ भन्ने पनि पिर लागेको छ।
अनि म एक्लै हुन्छु, अनि जता पनि एक्लै हिँड्न पर्छ, हिँड्दै हिँड्न पर्छ। मलाई हिँड्दै हिँड्न मन लाग्दैन।
बाइकका लागि म बस्नु पर्यो। बाइक तिमीले चलाउन जान्ने भए म गयो भने फरक पर्दैन।
अँ, त्यस्तो नि होइन, तपाईँ बस्नु पर्यो क्या जहाँ पनि साथमा।
कस्तो हो त? म हुनु पर्यो। यति नराम्री बुढी के हान्न भयो हो त नि?
राम्री हजुरले मात्रै देखेको, म नराम्री।
हो,
काली भुटे।
अब जाने कुरो त पछि सल्लाह गरौँ ल।
होइन, नजाऊ नजाऊ, सल्लाह यही हो।
यही हो,
तपाईँ मैले भनेको मान्छे हो कि अरूले भनेको?
तिमीले भनेको मान्नु पर्यो नि।
ए, त्यसो त मैले भनेको त्यही नजाऊ, भोलि नजाऊ।
के भनौँ,
तर हजुर शुक्रबारसम्म बसेको राम्रो किन आफै सोच्नु ल।
बसेको त राम्रो हो।
मलाई आड हुन्छ हुन्न र?
अनि म गएर बुधबार आउने, भाइलाई लिएर आउने के।
हुन्न के? किन लिएर आउने त नि लौ?
तिमी यहाँ बाबा मम्मीसँग हुन्थ्यौ, मैले देखभेट गरिहालेँ।
किन ल्याउने त नि यहाँ? हजुरले जान परेपछि डबल खर्च, दुईजना जाऊ आऊ यत्रो बाटो किन गर्ने त नि? आउनै छ भने भाइ पनि
बा मम्मीलाई भेट्छ नि, जाने बेला ऊ गाडीमा जान्छ, हामी बाइकमा जाउँला।
हजुर लिन त किन जानु पर्छ, ऊ आउने चाहिँ भएपछि बाइकै चाहियो उसलाई पनि, गाडी लाउँछ।
तिमीलाई लिन आउनु परेन फेरि, तिमी केरा जान्छौ नि सकिन्छ फेरि। त्यही भएर तिमीलाई लिन आउँदाखेरि भाइलाई ल्याउँछु भनेको के, भोलि गएर।
उल्टो किन जाने त नि हजुर? भाइ यहाँ आउने हाँस खास हामी भाइलाई भेट्न हो नि खास जाने हजुर हो किन?
होइन, घर गएर भाइलाई भेट्न हो के।
घर घर भाइलाई भेट्न हो नि, मेन गरी भाइ हो नि त टार्गेट हो किन?
अँ उम्, उम्,
भाइसँग बस्नु हो भनेको हजुर शुक्रबार गएर उसलाई के अरे बुधबार बिहिबार ल्याउनुहुन्छ भोलि गएर।
उम्, उम्,
तपाईँ उहाँ बस्यो नि भाइसँगै बस्ने, यहाँ बोलायो नि भाइसँग बस्ने हो, कुरो एउटै हो।
उम्, उम्,
हजुर जानलाई गाह्रो भयो एक दिनलाई मात्रै हो कि नै?
उम्, उम्, उम्,
एक दिनलाई मात्रै नि तपाईँ जाने त, अर्को दिन लिन आइहाल्नु पऱ्यो भनेपछि जाऊ आऊ गर्नुको साटो भाइ यहाँ जस्तै आउनै छ भने ऊ आउँछन्, अनि तिनवटा सँगै जाऊँ सकिन्छ।
उम्, उम्,
कस्तो मेरो कुरा? तपाईँ किन दुःख? तपाईँ जानु भनेको एक रातलाई देख्नको लागि हजुर उहाँ जानु पऱ्यो, त्यो दुःख भयो कि भएन?
उम्, उम्,
भयो, बुझ्नु भएन अझै?
उम्।
बाटो छोरे होइन नि भाइ एक्लै।
त्यही पनि तिमी यहाँ 3 घन्टामा पुगिहाल्छु, बाबा मम्मीसँग बस अहिले 2-4 दिन भनेर हो के।
तिमी हुँदा चाहिँ के म अङ्कलसँग बसी हो?
होइन, बाबा मम्मीसँग अँध्यारो हुन्छ नि, नत्र चाहिँ गइहाल्यो भन्नु त मिलेन तिमीलाई।
तिमी अघिल्लो दिन गएर पछिल्लो दिन चाहिँ किन आइहाल्ने, दुःख पाउने त नि भन्नु खोजेको मैले।
त्यो त तिमीलाई लिन आउनु पऱ्यो नि फेरि, गाडी लाउँछु।
हो त्यो जानै पऱ्यो नि त्यसरी त।
जाँदैन जाने।
राम्रो भएको अरे, त्यही भयो फिक्स।
जान पाइएन।
भाइलाई बोलाउने बुझालाई
तिमी पनि ढुक्क भएर बस्थ्यौ यहाँ, म गएँ के एक बा मम्मीसँग गफहरू।
कसले जान भनौ, घर कसले जान भनौ र के अरे घमण्ड गरिरहने यार एउटै। भोलि गएर पर्सि आइहाल्नु पर्छ नि, थाहा कि थाहा छैन दिमाग?
निको पर्सी।
अँ जान्ने नि त भोलि त बेलुकै जाँदाखेरि त उहाँ त 4-5 बजी त पुग्ने हो नि जसरी नि, बेलुकै त पुग्यो त भनेको। तिमी बस्नको लागि एक छाक खानाका लागि जाने भयो, अनि त्यो बिहिबारको दिनलाई मात्र जाने भयो। शुक्रबार त बिहान हिँड्नु पऱ्यो, फेरि दिउँसो हिँड्नु पऱ्यो, सकियो। अनि के गर्छु
के आउँदैन भयो त्यसो भए।
त्यसो जानै भन्नु मैले भनेको मान्ने नि, मेरो बाटो हिँड्ने हो नि यो राम्रो हो।
र तिम्रो बाटो के होइन?
मैले हरेक कुरा मलाई मात्रै होइन कि हजुरलाई पनि सजिलोको लागि हेर्छु, किनकि हजुर जानलाई गाह्रो हुन्छ, फेरि आउनु पऱ्यो अर्को दिन, गाह्रो भइहाल्छ नि, भएन? गाह्रो हुन्छ क्या जान आउन। मम्मी कहाँ जानु?
खै के भन्छौ तिमीले अब?
म त नजाऊ भन्छु।
हो र, के हुन्छ?
मैले 10 चोटि भनेको कस्तो मलाई टाउको दुख्यो अब एक घन्टामा तिमी नबोलेको नबोलेकै छौ, म बोले बोलै छु यही कुरा।
म बसेर के हुन्छ र? लौ, देखभेट भयो भन्ने कुरो हो क्या मेरो यता।
तिमी देख्नलाई मात्रै आएका हौ।
तिमी।